नमस्कार, म ज्योतिषी कल्की पोखरेल। भोलि गुरु पूर्णिमाको दिनमा यो कार्य भुलेर पनि नगर्नुहोला। गुरु पूर्णिमाको दिनमा कुन कार्य गर्ने त? गुरु भन्ने बित्तिकै जीवनमा एउटा अन्धकार एउटा रूपी संसारबाट उज्यालो यात्रामा हिँडाउने, ज्ञानको मार्गमा लैजाने महत्त्वपूर्ण व्यक्तित्व हो। हुन त यहाँलाई गुरुलाई सधैँ गुरु पूर्णिमाको दिनमा होइन, वर्षभरि नै उहाँले देखाएको बाटो, उहाँका मार्ग निर्देशमा हिँड्यो भने सायद हामी अवश्य पनि गन्तव्यमा पुग्ने गर्दछौँ। तर पनि यदि यहाँको लागि कतिपय व्यक्तित्वको गुरु हो भने भौतिक यो जगतमा हुनुहोला या कसैको लागि भने नहुनुहोला। तर हुन त यहाँको लागि नहुने र हुनेहरूले के गर्नुपर्ने हुन्छ त? गुरु पूर्णिमाको वास्तविक महत्त्व के छ त? आजको भिडियो यहाँलाई यो बारेमा राख्न चाहन्छु। गुरु पूर्णिमा अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ डोर्याउने सम्पूर्ण गुरुहरूप्रति श्रद्धा अर्पण गर्ने पवित्र पर्व हो। पौराणिक मान्यता अनुसार यसै दिन महर्षि वेदव्यासको जन्म भएको हुनाले यस दिनलाई व्यास जयन्तीको रूपमा मनाउने गरिन्छ। के गर्ने त? शुभ गर्नुपर्ने कार्यहरू के छन् त गुरु पूर्णिमाको दिनमा? यहाँले बिहानै उठेर सूर्योदय भन्दा अघि उठ्ने, स्नान गर्ने र यहाँले स्वच्छ सफा यहाँले गएर पवित्र वस्त्र धारणहरू गर्ने, अघि पछि अशुद्ध कार्यहरूमा प्रयोग भएका कपडाहरू यहाँले धारण नगर्ने र यहाँले गुरु भन्ने बित्तिकै यहाँलाई के छ त भन्दा सर्वप्रथम त गुरु भन्ने बित्तिकै यहाँलाई जन्म दिने मातापिता नै यहाँलाई गुरु हुनुहुन्छ। मातापिताको चरणमा यहाँले स्पर्श गर्ने, यहाँ आफ्नो दीक्षा लिने गुरु हुन्छ नि, तपाईँको दीक्षा लिने गुरु वा तपाईँले शिक्षा लिने गुरु को हुनुहुन्छ? उहाँ मातापिता, उहाँहरूको चाहिँ पहिलो गुरु नै यहाँ तपाईँको उहाँहरू हुन्छ। उहाँको चरणमा यहाँले मनैदेखि उहाँले स्पर्श गरेर उहाँहरूसँग तपाईँले आशीर्वाद लिनुहोला। एउटा महत्त्वपूर्ण काम त तपाईँले भोलि गर्नुपर्ने यही काम गर्नुहोला सबैभन्दा महत्त्वपूर्ण पहिला। अब यहाँले हेर्दा गुरुलाई फलफुल, मिष्टान्न, वस्त्र धारणहरू गर्ने, उहाँलाई त्यो दिने, यथाशक्य दक्षिणाहरू यहाँले अर्पण गर्ने होइन र सम्मान गर्ने। दूर हुनुहुन्छ यहाँ, यदि टाढा हुनुहुन्छ भने यहाँले स्मरण गर्ने वा अहिलेको विभिन्न प्रकारको माध्यमबाट फोन गर्ने होइन, उहाँलाई सन्देश पठाउने, वार्ता यहाँ वार्तालापहरू गर्ने, कुराकानीहरू गर्ने, यी कार्य गर्दा यहाँलाई सबैभन्दा राम्रो रहन्छ। यहाँले गुरु पूजाको दिनमा उहाँलाई चाहिँ गएर पूजा दक्षिणाहरू यी कार्यहरू गर्दा सबैभन्दा बढी शुभ मानिन्छ। अब गुरुबाट यहाँले के लिने त भन्दा गुरु मन्त्रहरू धारण गर्ने अथवा गुरु मन्त्रहरू लिने यहाँले, अथवा गुरु भनेको यहाँले गएर गुरु ब्रह्मा, गुरु विष्णुलाई यहाँले सम्झिने, उहाँहरूको मन्त्रहरू धारण गर्ने वा गायत्री मन्त्रहरू जप गर्ने, यहाँले यी कार्यहरू गर्दा राम्रो हुन्छ। किनभने सबैभन्दा महत्त्वपूर्ण कार्यहरू यहाँले गएर ब्रह्मा, विष्णु होइन र यहाँ गुरुहरूको चाहिँ मन्त्रहरू धारण गर्ने वा तपाईँले सक्नु भएन भने पनि गायत्री मन्त्र भने यहाँले जप्नु होला। यो काम पनि यहाँले सबैले उठेर गर्नु होला। यो पनि अब विद्या वा तपाईँले यहाँ दानहरू, पुण्य कामहरू चाहिँ यहाँले सबैभन्दा महत्त्वपूर्ण रहन्छ। किन असहायहरूको लागि, गरिबहरूको लागि, विद्यार्थीहरूको लागि कापी, कलम, किताब वा भोजनहरू दान गर्नु सबैभन्दा बढी उपयुक्त रहन्छ। यो कार्य पनि यहाँले अनिवार्य रूपबाट गर्नुहोला। अब गुरु पूर्णिमाको दिनमा यहाँले दिनभर यहाँले गएर तपाईँ एकदमै सात्विक आहारहरू रहनुहोला। भनेको यहाँले दिनभर नै मन पनि तपाईँको सफा हुनु पर्यो, मन, वचन, कर्म पनि पुरै सफा हुनु पर्यो र यहाँले सात्विक आहारहरू, भोजनहरू यहाँले गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। यो दिनमा यहाँले कतिपय कुराहरू हुन्छ नि, सात्विक आहार भन्ने बित्तिकै मांसाहारहरू नगर्नुहोला, लसुन प्याजहरू पनि त्यागिदिनु होला होइन। अलिकति एकदम पवित्र वस्त्रहरू धारणहरू यहाँले गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। अब यहाँले वस्त्रहरूमा पनि यो दिनमा कस्ता खालका वस्त्रहरू धारण गरिन्छ भन्दा सेतोहरू, हल्का बरु पहेँलोहरू होइन, यस्ता खालका वस्त्रहरू धारण गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। के नगर्ने त, भुलेर पनि गर्न नहुने कामहरू के छन् त गुरु पूर्णिमाको दिनमा, यो जानकारी गराउन चाहन्छु। गुरु भन्ने बित्तिकै यहाँलाई अग्रजहरू हो, अग्रजहरूको यहाँले अपमानहरू नगर्नुहोला। जुन तपाईँले गुरुहरूबाट गुरु भन्ने बित्तिकै यहाँलाई गएर शिक्षा, यो शिक्षकहरू होइन, माताहरू, ज्येष्ठ नागरिकहरू, उहाँहरूको अपमानहरू, आलोचनाहरू सकभर यहाँले नगर्नु होला। उहाँलाई व्यङ्ग्य गरेर भुलेर पनि कतिपय कुराहरू यहाँ कामहरू सकभर नगर्नु होला। उहाँलाई श्रद्धाभाव गर्नु होला। उहाँको अपमानहरू, तिरस्कारहरू सकभर तपाईँले गुरु पूर्णिमाको दिनमा भुलेर पनि यो कामहरू सबैभन्दा महत्त्वपूर्ण कार्यहरू चाहिँ गर्दै नगर्नुहोस्, नम्बर एक।
दोस्रो कुरो यहाँले गएर तामसिक खालका भोजनहरू सकभर यो दिनमा गर्दै नगर्नु। यहाँले तामसिक प्रकारका भोजनहरू जस्तो यहाँले गएर चाहिँ मदिरा सेवनहरू गर्दै नगर्नु होला, होइन, माछा मासुहरू यो सेवनहरू गर्दै नगर्नु होला। लसुन प्याजहरू पनि यहाँले यो दिनमा सेवन गर्दै नगर्नु होला। जस्तै तामसिक भोजनहरूले यहाँको लागि चाहिँ सेवन गर्दाखेरि पूर्ण रूपमा यस्ता विषयवस्तुहरू यो गुरु पूर्णिमाको दिनमा चाहिँ प्रतिबन्ध लगाइन्छ। किन यो कुराले तपाईँको लागि मन वचन कर्महरूलाई शुद्ध बनाउँदैन, पवित्र बनाउँदैन। ती यी कार्यहरू पनि तपाईँले भुलेर पनि गर्दै नगर्नु होला। यी कार्यहरू पनि तपाईँले नभुल्नु नभए। अर्को तेस्रो नम्बरमा छ यहाँको लागि क्रोध र यहाँले गएर कटु वचनहरू सकभर कसैलाई पनि तपाईँले नबोल्नु होला। त्यसरी यहाँले कसैसँग पनि तपाईँ यो दिनमा गुरु पूर्णिमाको दिनमा कोही कसैसँग गएर झगडा गर्ने होइन, बाज्ने, कराउने, लड्ने यी कार्यहरू सकभर यहाँले गर्नु होला। कसैको पनि चित्तहरू दुख्ने खालका वचनहरू, शब्दहरू, यो कटु वचनहरू तपाईँले सकभर यो कार्य पनि यहाँले भुलेर गर्दै नगर्नु होला। हुन त यहाँले यी कार्यहरू सबै यी भनेका कार्यहरू सबै वर्ष दिनभरि नै पुरा गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी उत्तम रहन्छ, राम्रो रहन्छ। तर पनि गुरु पूर्णिमाको दिनमा भने यी कार्यहरू यहाँले गरेर सकभर भुलेर पनि नगर्नु होला। अहङ्कार र घमण्डहरू यहाँबाट तपाईँ टाढै रहनु होला। यो अहङ्कार र घमण्ड पनि तपाईँले गुरु पूर्णिमाको दिनमा त्याग्नुपर्नेछ। हुन त यो पनि यहाँले वर्षभरि नै सधैँ त्याग्नुपर्ने विषयवस्तु हो, तर पनि यहाँले घमण्ड अहङ्कारहरू त्याग्नुभयो भने यहाँको लागि यसले पनि तपाईँलाई हानि गर्दछ। आफूसँग भएका ज्ञानहरू, मसँग यति ज्ञान छ, मसँग यस्तो चिज छ होइन भनेर तपाईँको त्यसका खालको घमण्डहरू गर्ने, धनको घमण्ड गर्ने वा पदको घमण्ड गर्ने यी कार्यहरू गर्दै नगर्नु होला। गुरु अगाडि सधैँ हुँदा तपाईँ एकदम नम्र विनम्र भएर उहाँको पाउमा दण्डवत हुने हिसाबले तपाईँ एउटा शालीन केही सिक्न खोजिरहेको जस्तो, लिन खोजिरहेको जस्तो छु भन्ने एउटा अग्रभाव राखेर अगाडि बढ्नु होला। तपाईँ कतिपय कुराहरू आफ्नोसँग भएका कतिपय कुराहरू हुन्छ नि, यो भौतिक जगतमा रहेका कुराहरू, ज्ञानका कुराहरू, धनका कुराहरू, पदका कुराहरूका, यी यस्तो कपडा लगाएको छु मैले भने यी विविध प्रकारका घमण्डहरू तपाईँले भुलेर पनि गर्दै नगर्नु होला। यो पनि विशेष अनुरोध यहाँको लागि गराउन चाहन्छु। यो पनि तपाईँले गर्न हुने कामहरू हो। त्यसरी अर्को कार्य छ अध्ययनको सामग्रीहरूको तपाईँले अनादरहरू गर्दै नगर्नु होला। तपाईँसँग लिएका कुराहरू हुन्छ नि, तपाईँले लिनुपर्ने ज्ञानका स्रोतहरू हुन्छ नि, चाहे त्यो जुनसुकै माध्यम हो, तपाईँले अहिले लिइरहेका ज्ञानको माध्यमहरू हेर्नुपर्दा यो डिजिटल प्लेटफर्महरू, अनलाइनहरू, टिभीहरू, सामाजिक सञ्जालहरू, अनलाइन मिडियाहरू, पुस्तकहरू, कापी कलमहरू, यस्ता कुराको अनादर गर्ने कामहरू नगर्नु होला। यस्ता कुराहरूले तपाईँले गलत कार्यहरूमा पनि तपाईँको कामहरू नगर्नु। तपाईँले लिएको मोबाइलहरू, तपाईँले लिएका कलमहरू, यस्ता पेनहरू गलत खालका शब्दहरू, गलत प्रकारका चाहिँ गएर चाहिँ एउटा ठाउँमा सिग्नेचरहरू, कतिपय कामहरू गर्नु पनि तपाईँलाई यो गुरुप्रतिको अनादर हो। यो कार्यहरू पनि तपाईँले यहाँले गर्दै नगर्नु होला। त्यसरी यहाँले गएर कापी कलम यी सबै कुराले गएर तपाईँ गएर चाहिँ एकदमै त्यो छताछुल्लो फाल्ने होइन, जहाँ पनि फालिदिने, फोहोर ठाउँमा राखिदिने, छरपष्ट बनाउने यी कार्य पनि तपाईँले भुलेर पनि नगर्नु होला। यो अपिल पनि यहाँलाई गराउन चाहन्छु। गुरु पूर्णिमाको दिनमा शुद्ध मनले, यहाँले शुद्ध चित्तले गुरुलाई स्मरण गरेर जीवनमा ज्ञान, शान्ति, समृद्धि प्राप्त गर्ने एउटा बाटोमा तपाईँ अविच्छिन्न रूपबाट लाग्नुहोला। गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म रमिता सिलवाल। यहाँहरूलाई हाम्रो कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।